हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा। अहिले चाहिँ म यता नयाँ बजारतिर छु। खाजा खाएर भर्खर निक्लिएको, यसो गाडीमा बसिरहेको छु। अहिले चाहिँ कति दिउँसोको 2:30 भएछ। खाजा खाएर अब फेरि ड्युटी स्टार्ट गर्दैछु। के गर्नु, भिडियो बनाउन भ्याइँदैन आजभोलि है। बिहान चाँडै उठ्नुपर्छ, बेलुका ढिलासम्म हुन्छ। भिडियो बनाउनु थाल्दाखेरि 12-1 बज्छ, त्यही भएर गाह्रो छ काम गर्नलाई। त्यही भएर भिडियो बनाउन सकिरहेको छु, त्यसको लागि माफ गर्नु होला। भ्याएसम्म तपाईँहरूलाई ट्याक्सी भ्लग ल्याउँला है। अनि अर्को फेरि अब सूचना भनौँ न नयाँ, अब भोलिबाट अथवा 2-4 दिनपछि अब फेरि ट्याक्सी चाहिँ जोर बिजोर हुनेवाला छ। ट्याक्सी मात्र होइन, सबै सवारी साधनहरू जोर बिजोर गर्ने अरे। पेट्रोल पनि अलि 202 रुपियाँ पुगिसक्यो, त्यही भएर एकदम गाह्रो छ। ल है त, ल भ्याएसम्म भिडियो बनाउँला, नभ्याए त्यस्तै हो। मैले क्यामेरा पनि ल्याएको छैन, भिडियो बनाउन नभ्याउने भएर। अहिले पनि खासमा चाहिँ मैले मोबाइलबाट भिडियो बनाइरहेको छु। भ्याएसम्म दिउँला, भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्नु होला, माया नमार्नु होला साथीहरू है त। के छ अनि खबर हाम्रो सम्धीहरूको, दाजुहरूको विदेशतिर के छ हल्लीचल्ली है त? ल कमेन्ट पनि गर्नु होला। अहिले चाहिँ मैले यहाँ क्यामेरा राखेको थियो, क्यामेराको स्ट्यान्ड, अहिले क्यामेरा पनि छैन। भिडियो बनाउनु नभ्याउनु भएर मैले निकालेँ। त्यहाँ हेलिकप्टर पनि छेकियो, लुक्स पनि अलिकति बिग्रियो, त्यही भएर भ्याएसम्म खिच्छु अब मिलाएर है। अब गाडी किन्दै हुनुहुन्छ भने यसो विचार गर्नु, गाडी अहिले तत्काल नकिन्नु। अब नयाँ बजेट भाषण आएपछि चाहिँ गाडी किन्नु होला है, किनभने त्यतिखेर जे हुन्छ त्यतिखेर हुन्छ। कि 50 लाखको ट्याक्सी 60 लाख 65 लाख पुग्यो कि भने 30-35 लाखमा झऱ्यो, त्यही हो। त्यही भएर हतार नगर्नु है। अब 2 महिना 3 महिना कुर्नुहोस्, चैत लाग्यो, अब 2 महिना 2.5 महिना कुर्नुहोस्, ठ्याक्क बजेट भाषण आउँछ, त्यसपछि मात्र गाडी किन्नु होला है। अहिले म नयाँ बजारतिर छु, गर्मी छ, एसी चलाएर बसिरहेको छु। के गर्नु साथी, यस्तै छ है। गाडी टलक्क टल्काएर हिँडेको छु। अब यस्तै हो, अब प्यासेन्जरहरूले फोहोर गर्दै गरेर पछाडि है, अब सफा गर्ने भएर टलक्क टल्काएर हिँडिरहेको छु। यस्तै छ हजुर, यस्तै छ है। अब तपाईँहरूको धेरै म्यासेज आउँछ है, अब मैले रिप्लाई दिन भ्याउँदिनँ। टिकटकमा पनि आउँछ, यहाँ युट्युबमा कमेन्ट आउँछ, कहिले फोन नै आउँछ है। टाइम दिन सकिरहेको छैन, त्यसको लागि चाहिँ फेरि पनि माफी चाहन्छु है। अब गाडी मिलाइदिनु, गाडी मिलाइदिनु भन्नुहुन्छ, गाडी मिलाइदियो केटाहरूलाई गाडी ठोक्काउने हान्ने केटाहरू, अब के भन्ने, अब कोही भाडा खाएर भागिदिने। मैले गाडी मिलाउने काम बन्द गरिसकेँ साथी हो। त्यही पनि अब ट्याक्सी चाहिँ कसरी चलाउने भन्ने कुरो त मैले पहिला पहिला भिडियो पनि भनिसकेको छु, भिडियो हेर्नु होला है, सबै जानकारी थाहा हुन्छ। र ट्याक्सी भनेको चाहिँ चिनेको मान्छेले मात्र दिन्छ कि जो पायोलाई गाडी नै दिँदैन है। यहाँ आफूले मैले अब चिनेको मान्छे लगेर जाहेर लगाइदिएको त भाडा खाएर भाग्ने, कोही गाडी लिएर बेपत्ता हुने, कोही गाडी ठोकाउने, त्यस्तो हुन्छ। अब कसको विश्वास गर्ने कसको नगर्ने, के गर्नु गाह्रो छ। मेरो यहाँ क्यामेरा पनि बिग्रिएको छ, पछाडि ब्याक क्यामेरा आउँदैन, अब सर्भिसिङ गर्ने दिन बनाउनु पर्छ है, गाह्रो छ साथी हो। के भएर बिग्रियो बिग्रियो। यता हेलिकप्टर बुटुटुटु चलिरहेछ है। ल साथी हो, पानी पर्ला जस्तो छ है। अब पानी परेपछि मारामा टिप लाग्छ, अहिले त टिपै देखाएको छैन खासै, सस्तो सस्तो टिप आउँछ। जब पानी पर्छ नि त्यसपछि त इनड्राइभर याङ्गु बाङ्गु सबै बाङ्गु हुन थाल्छ, त्यसपछि भाडा त डबल टेपर हुन्छ साथी हो। त्यही बेलामा चाहिँ पैसा कमाउनुपर्छ। अब के गर्ने, हामीले बढाएन, अब कम्पनीले बढायो, त्यसो गरेर नहुने थियो होइन। यात्रुहरूलाई मार पर्छ है। अब झन् समस्या परेको ठाउँमा, झन् मिलाएर जानुपर्ने ठाउँमा भाडा डबल हुन्छ। यो विषयमा चाहिँ ध्यान जाओस् सरकारको है। हाम्रो सरकार पनि के ताल के ताल, अब नयाँ सरकार बनेको छ, केही न केही गर्नु पऱ्यो। आफ्नै एप चाहियो है, आफ्नै एप चाहियो, आफैले ह्यान्डल गर्नु पऱ्यो, एपहरूलाई चलाउनु पऱ्यो। मन लागि भाडा लिएर अति गरिरहेछ, यस्तो भएन। सीमित भाडा जुनसुकै एप भयो जे पनि एउटा लिने, टक्क लगाएर चाहिँ एउटै रेट भाडा हुनु पऱ्यो। यहाँ के अरे अब भाडा समायोजन हुनु पऱ्यो। यहाँ गाडी चाहिँ 50 लाख अनि 200 टिप गरेर यसरी चाहिँ चल्दैन कि गाडी 30 लाखमा झर्नु पऱ्यो 200 टिप गर्नलाई, नत्र 50 लाखको गाडीलाई 200 रुपियाँ 150 टिप गर्नलाई चाहिँ मिल्दैन, यसरी चाहिँ हुँदैन। यो चाहिँ विरोधै गर्नुपर्छ। ल साथीहरू, धेरै नबोलौँ है, टिप हिँडिहाल्नु पऱ्यो है। अनि हाम्रो काभ्रेली भ्लग कतिको हेर्नुहुन्छ काभ्रेली भ्लगको भिडियो? ऊ भाइलाई मैले हिजो भेटेको थिएँ, अनि मेरो पनि भिडियो लिएको थियो भाइले है। म ट्याक्क भेट्न गएको थिएँ कलङ्की, सोल्टी मोडसम्म म ट्रिप लिएर गएको थिएँ, अनि भाइले कुरेर बसेर त्यहाँ कलङ्की मन्दिरमा, अनि भेटघाट गऱ्यो केटाहरूसँग, अर्को साथी नै हुनुहुन्थ्यो एकजना। अनि भेटघाट गरेर चियासिया खायो हामी, झन्डै आधी घन्टा 20-25 मिनट बस्यौँ, गफसफ गऱ्यौँ। त्यसपछि म घरतिर लाग्यो, अनि केटाहरू पनि आफ्नो घरतिर लाग्यो। ल त्यहाँ मेरो अलिकति छोटो भिडियो आउँछ होला, त्यहाँ गएर हेर्नु होला। काभ्रेली भ्लगको पनि माया गरिदिनु होला, उसको च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। उसलाई पनि थाहा भए जानकारी तपाईँहरूलाई जानकारी दिनेछ।
है त। ल ल है, टिप लाग्यो ठमेल छेउतिर, यता गोलुपाखा छेउतिरबाट टिप लागेको छ कलङ्कीको। मान्छे लिन जाँदैछु साथी हो। पानी पर्न लागिसक्यो, पानी पर्नुपर्छ, पानी पऱ्यो भने खतरा टिप साथी हो। टुङ टुङ गर्नु थालिसक्यो, टाइममा पुगेन भनेर टाइम सिद्धिसक्यो, जाममा पऱ्यो। अब के गर्नु त मैले, जाममा परेपछि ऊ त्यो तल अगाडिबाट चाहिँ राइट छिर्नुपर्छ। वेट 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 वेट, साथीले गाडी घुमायो, बाटो खत्तम भयो, फेरि बिगारिसक्यो बाटो, यतातिर ठाउँ ठाउँमा खत्तम पारिसक्यो। ल साथी हो, लोकेसनमा पुग्यो, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। एयरपोर्टको पछाडितिर आइपुगेँ अहिले म है, थापा गाउँ पछाडि गौचरण गोठा टावर छेउतिर। कलङ्कीबाट राम्रो एउटा टिप लगाएको थियो, 700को टिप, त्यही लिएर आएको। एयरपोर्ट छेउतिर भएर क्या नेटवर्कै नचलेर टिपै नआउने क्या, त्यही अलिकति तल पेप्सीकोला छेउतिर गएर बस्नु पऱ्यो। नेट नचलेपछि आउँदैन क्या, टिपै आउँदैन, के गर्नु, त्यही भएर गाह्रो छ साथी हो। नेपालमा नाम चाहिँ 4G र 5G देखाउँछ, काम चाहिँ 2Gको काम पनि गर्दैन कहिलेकाहीँ, झ्याउ के। टिप त आइरहेछ, टिप अलि उठेको छैन साथी हो है। तल गएर बस्नु पऱ्यो नेटवर्क चल्ने ठाउँमा, अनि एउटा राम्रो टिप उठाएर हिँड्नु पऱ्यो। ल कस्तो देखिरहेको छ भ्यू, ल कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला हजुर। हडेरी लाग्छ कि, हडेरी एकदम अल्छी कि, हाम्रो दर्शकहरू एकदम अल्छी भएको छ, एउटा भिडियोमा लाइक पनि गरिदिनु हुन्न, के गर्नु। यसरी भ्याइ नभए एउटा हातले गाडी चलाउने, एउटा हातले भिडियो गरेर भिडियो ल्याइरहन्छु, ब्लग बनाइरहन्छु, छैन लाइक, अब के गर्नु। ल अहिलेको लागि यति नै है त। ठमेल आइपुग्यो अहिले, ठमेल पेप्सी कोलाबाट एउटा टिप एकजना लेडिज मात्र लिएर आइयो ठमेल। अनि ठमेलबाट खतरा टिप लागेको छ 900को, फेरि अर्को 900को टिप लागेको छ। टक्क लगाएर छाया सेन्टर आइपुग्यो अहिले। ल है ल, ठमेल छिर्यो, अब कुदाइहाल्नु पर्यो। आज त मैले मोबाइलबाट भ्लग बनाइरहेको छु। धेरै पछि मोबाइलबाट भ्लग बनाएको साह्रै गाह्रो हुँदो रहेछ यार है। गाडी चलाउनु नै गाह्रो भएको जस्तो, अलिक कस्तो कस्तो अप्ठ्यारो लाग्ने क्या है। पहिला त्यत्रो वर्ष एक डेढ वर्ष मोबाइलबाट भ्लग बनाएँ, अहिले आज एक दिन बनाउँदाखेरि साह्रो अप्ठ्यारो पो लागिरहेछ। ल नरसिंह चोकबाट टिप लाग्यो हो, नरसिंह चोक पुग्न लाग्यो साथी हो। अहिलेको लागि यति नै, भिडियो अझै कन्टिन्यू हेर्दै गर्नु होला है। फाइनल्ली साथीहरू अहिले चाहिँ बेलुकाको 8:30 भयो, म अहिले घर जाँदैछु। बल्खु पुगेँ, यता सानेपाको टिप लिएर आएको थिएँ, खैरे लिएर आएको थिएँ एउटा टुरिस्ट, अनि टिपसिप लागेन, घरतिर हिँडिसकेँ। ल है त यस्तै छ। आज पैसा कमाउन सकेन साथी, बल्ल बल्ल 5500 पैसा कमायो, पैसा कमाउन सकिएन। फेरि आजभोलि एउटा के कुरो तनाव छ भने इनड्राइभरले चाहिँ हिजोदेखि कमिसन चार्ज लिन थालेछ, फेरि 10-11%, यसलाई नै 500-600 बुझाउनु पर्छ। यो कारणले दिनको चाहिँ अब 500-600, 600-700, 800-900 चाहिँ दिनमा घाटा छ। अब फेरि त्यति कमिसन दिनुपर्छ। अब टिप छैन, अब याङ्गो पनि त्यस्तै छ, अब याङ्गो पनि फेरि भाडा घटाइदिएर तनाव, फेरि त्यो पनि थोरै भाडा घटाएको छ, अनि त्यो के भन्छ बोनस पनि घटाएको छ। समस्या छ हौ, समस्या जे गरे पनि गाह्रो, गरिखान गाह्रो छ साथी हो, गरिखान गाह्रो छ, यस्तै हो नेपालमा। मैले सुरुमा नि भनिसकेँ तपाईँहरूलाई, गाडी किन्दै हुनुहुन्छ भने अब जेठ असारपछि किन्नुहोस्, बजेट भाषणपछि है। किनभने त्यही हो, अब बजेटमा अब तलमाथि हुनसक्छ, केही न केही अलिकति सहुलियत हल्का कम गर्न लाग्यो भन्ने आश गरिरहेको छु मैले पनि। मैले पनि अब गाडी किनेँ भने चाहिँ अब यो बजेट भाषणपछि दसैँ अथवा यो असार साउन भदौतिर गाडी लिनु पर्ला भन्ने विचार गरिरहेको छु। हेरौँ, पहिला बजेट भाषण सुनौँ। त्यही भएर तपाईँहरू पनि किन्नुहुन्छ भने अब बजेट भाषण पछि मात्र किन्नुहोस्। हुन त मैले चाहिँ यति ए अहिले किन पछि किन भनेर मेरो कुरा सुन्नुपर्छ भन्ने त छैन कि त, तपाईँहरूको विचार हो। तैपनि केही न केही अलिकति गर्ला कि भन्ने अलिकति आशा चाहिँ बोकेका छौँ। त्यही हो, अब अहिले यो गाडीलाई 50 लाख 52 लाख भन्छ, यो गाडी अब 60 लाख पनि पुग्न सक्छ, भोलि 30-35 लाखमा झर्न सक्छ, त्यो ठेगान चाहिँ छैन। त्यही हो है, विचार गर्नुहोस्, किन्नुहोस्, अहिले किने नि किन्नुहोस्, मलाई के फरक पर्दैन, तपाईँहरूको विचार हो। मेरो अब मैले भन्नुपर्ने चाहिँ भने त्यही हो।
र अनि अर्को कुरो अब के भन्छ, यो पेट्रोल गाडीहरू पनि अब है महँगो है गाडी, अब तेल हालेर चलाउन नसक्ने भइसक्यो, 202 रुपियाँ गाह्रो छ। अनि अब यो पुरानो पेट्रोल गाडीहरूलाई चाहिँ अब सरकारले ब्याट्रीवाला बनाउने भनेर चाहिँ अब स्वीकृति दिएको छ। अब ब्याट्रीवाला बन्दै पनि छ। अब इच्छा लाग्ने मान्छेहरूले पेट्रोलमा चलाइरहेको गाडीहरूलाई चाहिँ चेन्ज गरेर चाहिँ इभी बनाउन मिल्ने भएको छ। त्यही हो, त्यो नि राम्रो एउटा पक्ष हो। अब यस्तो अब खडेरी लागेन, पेट्रोलको खडेरी लागेन, धेरै काम लाग्छ, के गर्ने है, आफ्नो देशमा छैन पेट्रोल। ओहो धुलो उडाएको है त्यो टिप्परले, छेट तेरि यार। ल साथीहरू, आजभोलि अलिकति भिडियो हाल्न सकिरहेको पनि छैन। अब तपाईँहरूले पनि माया मार्नुभयो, त्यही भएर तपाईँहरूले माया मार्नु भएर मेरो पनि जाँगरै मरिरहेछ। यो भिडियोलाई माया देखाइदिनु भयो भने म भिडियो ल्याउँला, नत्र भने अलिक गाह्रो गाह्रै पर्छ है। यस्तै छ हजुर, यस्तै छ। ल अहिले म ठ्याक्कै कलङ्की चोकमा आइपुगेको। आजको लागि यति नै है साथीहरू, good night, love you all, माया नमार्नु होला। ल अहिलेको लागि यति नै।